यहाँहरूले निर्जीवन बिमा गर्दाखेरि यहाँलाई लाग्ने आरोप के छ भने सवारी साधन, विशेष गरी त कृषिका कुराहरू अहिले यहाँले जोड्नुभयो, त्यति नागरिकलाई जानकारी छैन, किनभने सीमित कृषकलाई यहाँहरूले अवेर गराएको भए पनि त्यति जानकारी छैन। तर यो नन लाइफ भन्ने बित्तिकै सवारी साधन बढी जोडिने, सवारी साधनको पनि रिस्क म्यानेजमेन्टका लागि, किनभने थोरै पुँजीमा चाहिँ सवारी साधन खरिद गरेका हुन्छ, त्यसले चाहिँ पछि भइपरि आउने समस्याहरू समाधानका लागि होइन, यहाँहरू एउटा ब्याकबोनको रूपमा काम गर्ने रे होइन। इन्सुरेन्स भने त उनीहरूको सवारी साधनको ब्याकबोन होइन को रूपमा काम गर्ने भन्ने छ। तर ब्याकबोन भन्ने बित्तिकै जब एउटा तपाईँको क्लाइन्ट होइन को सवारी साधन दुर्घटना हुन्छ, तपाईँले पहिला इन्सुरेन्स गराउँदाखेरि सवारी साधनलाई तपाईँको कार्यालयमा इन्सुरेन्स गराउँदा पुगाउनु पर्ने प्रक्रियाभन्दा ठ्याक्कै विपरीत अथवा चाहिँ कानुनी दृष्टिकोणले चाहिँ अत्यन्तै टाइट गर्नुहुन्छ अरे के, अनि क्लाइन्टले बहुत दुःख पाउने। यो खास के हो, किन गर्नुहुन्छ त्यस्तो?
अब यो विषयमा भन्नुपर्दा कहिले पनि बिमा कम्पनीले अनावश्यक कागजपत्रहरू माग्दैन कहिले पनि। एउटा के हुन्छ भने यसको पनि निश्चित क्याटेगोरीमा निश्चित नियमहरू हुन्छन् होइन, हरेक ठाउँमा नियम हुन्छन्, यहाँ मात्र नियम होइन नि त हरेक कुरा। जस्तै एउटा कुनै पनि ब्याङ्कमा पैसा राख्नु त सजिलै सकिन्छ नि त एकदम हामीले होइन, पैसा राख्न सजिलै सकिन्छ, तर हामीलाई त्यो पैसा निकाल्दाखेरि कति प्रक्रिया अपनाउनुपर्छ थाहा छ नि त हामीलाई। एउटा डिपोजिट गर्दाखेरि एउटा घर धितो राखेर एउटा मानव पैसा चाहिएको छ व्यापारीलाई भनेपछि घर धितो राखेर एउटा चाहिँ पैसा निकाल्दाखेरि ऋण लिँदाखेरि तपाईँले कति प्रक्रिया पुरा, वडामा जाऊ, नगरपालिकामा जाऊ, मालपोतमा जाऊ होइन, ती सबै प्रक्रियाहरू पुरा गरेर मात्र उसले चाहिँ धितो राख्छ नि त। सिधै चाहिँ लाल पूर्जा राख्दै भइहाल्थ्यो नि सिधै।